ये जनाः उपार्जितानां वित्तानां सम्यक् समुचितरीत्या त्यागं कर्तुं जानन्ति, त्यागशब्दस्य अर्थः अत्र उपयोगः, त्यागस्य कः अर्थः? सदुपयोगं ये जानन्ति ते एव वस्तुतः धनिनः भवन्ति। नो चेत् न ददाति न अश्नुते, किं प्रयोजनं तेन? अहं बलवान् अस्मि इति आत्मानम् उद्घोषयति, परन्तु रणे शत्रून् न जयति चेत् तस्य बलस्य किं प्रयोजनम्? तथैव अहं बहु श्रुतवान् अस्मि, अहम् एतत् शास्त्रं जानामि इति वदति, परन्तु तस्य आचरणं सम्यक् नास्ति चेत् श्रवणस्य किं प्रयोजनं भवति? तथैव च यः अहम् अस्मि, अहं मनुष्यः जीवामि, मम जीवनम् एतादृशं सफलं वा अस्ति इति कश्चित् वृते, परन्तु आत्मानं न जानाति, को अहम् इति स न जानाति, तर्हि तस्य जीवितेन किं प्रयोजनं? तत् सः तु केवलं भूभारमात्रं भवति। यः आत्मानं न जानाति, तत्त्वविषयकं ज्ञानं यस्य नास्ति, सः तु खलु लोके भार इव, कश्चित् पाषाणखण्ड इव पृथिव्यां तिष्ठति। अतः जीवनं प्रयोजनपूर्वकं भवतु इति गतकक्षायां वयं विचारं कृतवन्तः। सन्दर्भः धनस्य एव सन्दर्भः अस्ति। धनस्य कथम् उपयोगः कर्तव्यः, वस्तुतः धनं किम्, अहं धनवान् अस्मि उत नास्मि इति विचारयोः निर्धारणं कथं विध भवति इति विषये एव अस्माकं चिन्तनं। मम जीवने कीदृशस्य धनस्य आवश्यकता अस्ति, अहं वस्तुतः धनी अस्मि उत नास्मि इति विषये विचारपूर्वकं विवेचनपूर्वकं च वयं ज्ञानम् अत्र प्रसङ्गे प्राप्नुमः। अत्र अपरः श्लोकः अस्ति। असम्भोगेन सामान्यं
असम्भोगेन सामान्यं
कृपणस्य धनं परैः
कृपणस्य धनं परे
अस्येदमिति सम्बन्धो
अस्येदमिति सम्बन्धो
हानौ दुःखेन गम्यते।
हानौ दुःखेन गम्यते।
असम्भोगेन सामान्यं
असम्भोगेन सामान्यं
कृपणस्य धनं परैः
कृपणस्य धनं परे
अस्येदमिति सम्बन्धो
अस्येदमिति सम्बन्धो
हानौ दुःखेन गम्यते।
हानौ दुःखेन गम्यते।
पठन्तु।
असम्भोगेन सामान्यं कृपणस्य धनं परे अस्येदमिति सम्बन्धो हानौ दुःखेन गम्यते।
कृपणस्य धनम् असम्भोगेन परैः सामान्यम्। कृपणस्य धनं, दरिद्रस्य धनं, लोभीको धन असम्भोगेन उपभोग नगर्नाले, हो, सम्भोग भनेको सम उपसर्ग भुज धातु, सम्भोगः उपभोग गर्नु, असम्भोगेन सम्यक रूपेण उपभोग नगरेकोले गर्दा परैः सामान्यम, अर्काकै जस्तो त हो, ऊ उपभोग गर्दैन, धन छ भने त्यो कसैले उपभोग गर्छ नि त। त कृपणको धन वस्तुतः अर्काको जस्तै हो, तर कतिखेर उसको जस्तो हुन्छ अरे भने नि हानौ दुखेन अस्य इदम इति सम्बन्धो गम्यते। जब अर्काले आएर उपभोग गरिदिन्छ, केहीमा खर्च भयो र खर्च हुँदा बडो दुखी हुन्छ लोभी व्यक्ति, ए यसको पो रहेछ भन्ने कुरो चाहिँ त्यो दुःखले गर्दा चाल पाइन्छ अरे। हानौ दुःखेन गम्यते, हानौ जब हानि हुन्छ, हानिको सप्तमीमा हानौ, हानि हुँदामा दुखेन अस्य इदम, ए उहाँको पो यो रहेछ त। धनले खुसी होइन्छ, सुखी होइन्छ भनेको थियो, तर धन मरे चलाउने होइन हो, झिक्ने होइन, अनि अर्कैको भो नझिकेपछि। अनि कसैले झिकिदिए, चलाइदिए, छोराछोरीले कोही पल्लाका कोही आएर चलाइदिए भने अनि बडो रुन्छ, कराउँछ, ए योसँग यत्रो रहेछ, मैले लुकाएर राखेको 6 लाख रुपियाँ झिकिदिएछन्, के गर्नु बाबु भन्दै रुन्छन् नि। अनि रुँदा पो ए यीसँग रहेछ भन्ने कुरो थाहा हुन्छ। अस्ति त है 10 रुपियाँ छैन भाइ देऊ न भन्थे, उल्टै उही माग्थे, भरे पछि हानि हुँदा चाहिँ थाहा हुन्छ ए यसको धन रहेछ भनेर। त्यस्तो धनले के गर्नु? तात्पर्य के हो भने समुचित उपभोग गर्नुपर्छ धनको, र मात्रै धन भएको पनि काम दिन्छ। लोभी जनहरू दुखी हुन्छन् भन्ने कुरो शास्त्रले बतायो। धन भएकाहरूभन्दा धन नभएकाहरू धेरै सुखी छन् जगतमा, बुझ्यो नि? बजारमा बस्नेहरूभन्दा गाउँमा बस्नेहरू धेरै सुखी छन्। बजारमा घर भएका, जग्गा भएका, जागिर खाने मान्छेहरूभन्दा हो गाउँमा सामान्य श्रम गरेर बोडीहरू फलाएर, सागहरू फलाएर, हो गाई पालेर दुधहरू खाँदै 1 किलो नुन लिन ऊ तलसम्म हिँडेर गएर 1 घन्टा गएर आउनेहरू धेरै अनलाइनमा सामान मगाउने भन्दा, सुती सुती अनलाइनमा सामान मगाउनेहरूभन्दा हो 1 किलो आलु लिन योजना बनाएर भोलि बजार जाने भनेर 3 जना सल्लाह गरेर कहाँ हटिया लाग्छ त्यहाँ पुरा गएर हो आलु मसलाहरू लिएर आउनेहरू धेरै सुखी छन्। धन धेरै धन हुने झन् दुखी भए। त्यस्तो लोभी व्यक्ति जसको धन न देवाय न विप्राय
न देवाय न विप्राय
न बन्धुभ्यो न चात्मजे
न बन्धुभ्यो न चात्मने
न चात्मने हैन, कृपणस्य धनं याति
न चात्मने कृपणस्य धनं याति
बह्नि तस्कर पार्थिवैः।
वह्नितस्करपार्थिवैः।
कृपणस्य धनं लोभीको पैसो, लोभीको धन न देवाय न देवताका लागि, देवता माने सामाजिक सत्कर्मका लागि, जस्तो विद्यापीठ भयो, गुरुकुलम भए, लोक कल्याणकारी संस्थाहरूमा पनि दिएन उसले, हो देवतालाई भएन। विप्राय कुनै ब्राह्मणलाई दान पनि कहिल्यै गर्दैन, 1 रुपियाँ दिनै सक्दैन। न बन्धुभ्यो आफन्तहरू गरिब छन्, आवश्यक छ, आफूसँग पैसो छ भने लु दिनु नि त, संस्थामा दिएन, ब्राह्मणलाई पनि दिएन, आफ्नै भाइ भतिजा भानिजहरू पनि गरिब हुन्छन् काहीँ होइन, उनीहरूलाई एक एक कट्ठा जग्गा दिनु, एक एक करोड उनीहरूको नाममा गरिदिनु, गरी खाऊ भनिदिनु, त्यो पनि सक्दैन। आत्मनेच आफ्नै लागि पनि उपयोग गर्न सक्दैन। त्यस्तो दरिद्रको धन, त्यस्तो लोभीको धन चाहिँ बन्ही तस्कर पार्थिवै, तिनवटा गति हुन्छ त्यो धनको। वन्ही आगो लागेर जल्छ एक, दुई कुन चाहिँले चोर छ अथवा कसले ढाँटुट पारेर बाबै 5 रुपियाँ ब्याज मिल्छ भनेर लान्छ र दिँदैन, अब त्यसलाई मुद्दा पनि लाग्दैन, इलिगल भयो हो। कि आगो लागि हुन्छ कि चोर्छ, अर्काले खाइदिन्छ, चोर्नु माने खाइदिनु एउटै अर्थ हो, कि पार्थिवै अन्तिममा घुमिफिरी राज्यकोषमा त्यो जान्छ। कृपणको धनको तिनवटा गति शास्त्रले बतायो, यो याद गर्नु ल। जसले देवतालाई, समाजलाई दिँदैन, आवश्यकलाई दिँदैन, बन्धुबान्धवलाई दिँदैन, आफू पनि खर्च गर्दैन भने त्यसको गति वन्ही तस्कर पार्थिवैः। विप्र भनेको ब्राह्मण, ब्राह्मण गुरुहरूलाई जसले मठहरू चलाइरहेछन्, विद्यार्थी पढाइरहेछन्, हो, सत्कर्ममा लगिरहेछ, हो, त्यस्तोमा पनि दिँदैन भने त्यसको धनको त्यो गति हुन्छ। र जगतमा नि दानं प्रियवाक् सहितं
दानं प्रियवाक्सहितं
ज्ञानमगर्वं
ज्ञानमगर्वं
क्षमान्वितं शौर्यं
समान्वितं शौर्यं
त्यागसहितं च वित्तं
त्यागसहितं च वित्तं
दुर्लभमेतत् चतुर्भद्रम्।
दुर्लभमेतत्।
सबै यस्तै लोभीका हाँडी मात्रै हुन्छन् त, कोही कोही त दिँदै पनि त होला नि, नत्र यो संस्थाहरू कसरी चल्छ हो? सबैले यस्तो हात बन्द गरिदियो भने त बिजोक हुन्छ हाम्रो त, हो कि होइन? सबै हुन्छन् होइन, दुर्लभ व्यक्तिहरू हुन्छन्। प्रियवाक सहितम दानम एतत् चतुर्भद्रम दुर्लभम, अन्तिम वाक्यलाई हेर्नु। यी चारवटा भद्र भनेको कल्याण, यी चार किसिमका कल्याणकारक कर्महरू बडो दुर्लभ छन् है। के के चार दुर्लभ छन् भन्दा प्रियवाक्य सहितम दानम, दान दिन्छ मिठो बोलेरै अथवा घमण्ड अहंकार नगरिकन दिँदा पनि उसले चाहिँ खुसी व्यक्त गरेर नहेपिकन, नत्र दान त दम्बका लागि पनि हुन्छ नि त, दिएपछि उसले हप्काउँछ, हेप्छ क्या दान नि। दिने पनि र प्रिय वाक्य पनि विनम्र पनि भइरहने, यो दुर्लभ घटना हो। दिएपछि मान्छे हाबी हुन खोज्छ, मैले त्यसलाई दिएको छु, मैले भनेको त्यसले टेर्नुपर्छ भन्ने सोचिहाल्छ क्या। तर दिने र पनि सहज हुने यो दुर्लभ घटना हो। अगर्भम ज्ञानम, ज्ञान अत्यन्तै भएर पनि गर्व घमण्ड नगर्ने, म यस्तो ज्ञानी हुँ भन्दै हप्काउँदै नहिँड्ने कसैलाई, हो, माइक खोसी खोसी बोल्ने, मैले बोलेकै हुनुपर्छ भन्ने, अर्कालाई नसुन्ने नटेर्ने, ज्ञान भएर पनि गर्वरहित शान्त हुनु दुर्लभ हो। शौर्यम क्षमान्वितम, शौर्यम अत्यन्तै वीरता छ, बलियो छ, शक्ति सम्पन्न छ, तर क्षमाशील पनि छ, कसैलाई छोडिदिन सक्छ, माफ गर्न। बलियाले त कुट्छ नि त, न्यु खोजी खोजी कुट्ने हुन्छ नि, केही न्युै खोजेको छैन तर न्यु बनाएर खोजेर कुट्ने, त्यसलाई हप्काउने हो। तर बलियो छ, सुरो छ, अनि अर्कालाई बचाउँछ, दुर्लभ हो यो। बलियो सुरवीर भइकन पनि क्षमायुक्त हुनु भनेको दुर्लभ हो। अनि त्यागसहितम वित्तम, अत्यन्तै वित्त छ, धन छ, तर धनमा के छ? त्याग पनि छ। दानयुक्त धन, धन कस्तो? दानयुक्त, आफ्नोसँग प्राप्त भएको धन दिइरहन्छ, दिइरहन्छ, दिइरहन्छ हो, सङ्ग्रह मात्रै गर्दैन, भगवत कृपाले सङ्ग्रहित भयो, जहाँ चाहिन्छ त्यहाँ खर्च हुनुपर्छ भन्ने मान्दछ र उसले दिइरहन्छ। यी दुर्लभ हुन्, यस्ता दाताहरू थोरै हुन्छन्। यी चारवटा कुरा के रहेछन् जगतमा? दुर्लभम एतत् चतुष्टयम लोके, यी चार प्रकारका कुरा दुर्लभ छन्। त्यसो भए के गर्ने त हौ? सञ्चय नगर्ने, आजको आजै उडाइहाल्ने, सक्ने, कि आएको पैसाहरू कसैले दिँदैछ भने पनि नलिने, कि होस् 1000 मिल्दैछ 200 चाहिन्छ आफूलाई, 800 फिर्ता दिने कि के गर्ने हो? अप्ठ्यारो भयो। अब फेरि जागिर खाइँदैछ, तलब आउला, सरकारले 50,000 हालिदिएला, म 15 मात्रै लिन्छु भन्ने कि के गर्ने त?
कस्तो अप्ठ्यारो हो होइन? के गर्ने भन्दा त्यसको नीति बताइयो। अब अलिअलि केही गरौँ न, अलिकति दिउँ भन्ने भएकालाई थोरै अप्ठ्यारो भयो नि त। पुरै दिने र आफू खाली हुने हो कि मिलाएर दिने हो कि? नदिने कृपणको त सकिगयो, बिचरा दुःख भाग भइगयो हो भन्दा शास्त्रले बतायो होइन, मिलाएर गर्नु। कसरी? कर्तव्य सञ्चयो नित्यम
कर्तव्य सञ्चयो नित्यं
कर्तव्यो नाति सञ्चय
कर्तव्यो नाति सञ्चय।
पश्य सञ्चयशीलोऽसौ
पश्य सञ्चयशीलोऽसौ
धनुषा जम्बुको हतः। सञ्चय जहिल्यै गर्नुपर्छ, ठिक्क राख्नुपर्छ, तर अति सञ्चयो न कर्तव्य, एकदम धेरै राख्नु पनि हुँदैन, ठिक्क है। आफूलाई खान पुगोस्, कसैलाई अलिकति दिन पुगोस्, आएका अतिथि भोकै नजाउन्, त्यति सञ्चय राख्नु पर्यो। तर एकदम खाटमुनि पनि एकदम बिटाहरू भित्ताहरू छेडेर त्यहाँनिर सुनहरू हो खाडल खनी खनी राख्ने, ब्याङ्क रेड हान्नुपर्ने गरी होइन, त्यसरी अति सञ्चय गर्नेहरू त डुब्छन् हो। ठिक्क आफ्नो क्षमता आय आस्था अनुसारको ठिक्क सञ्चय गर्ने, अत्यधिक सञ्चय नगर्ने हो। व्यवहार चलाउनको लागि एक दुई दिनलाई हुने अलिकति व्यवहारमा अप्ठ्यारो नहुने गरी गर्ने, तर अति लालची भएर जोडेको जोडे ऋण खोज्दै जग्गा किनो, ऋण खोज्दै जग्गा किनो गरेर अन्तिममा चुर्लुमै डुब्ने हुन्छ नि कोही कोही लोभले नि। उसलाई अस्ति पुगिसक्यो, अस्ति अगाइसक्यो, त्यतिले उसले अब घुम्दा हुन्थ्यो, चारधाम घुम्न जाँदा अस्ति भइसक्थ्यो, र पनि खटेको खटै खटेको खटै गर्छ। ठिक्क गर्ने। धेरै सञ्चय गरियो भने पनि अब उसलाई आफ्नो तलबले नपुगेर लोभ गरेर भ्रष्टाचार गरेर गऱ्यो भनेदेखि चेला जेलमा पर्छै पर्दैन अति सञ्चय गर्नाले। ठिक्क त उसलाई दिएकै त थियो नि चाहिँदो जगत चल्ने, तर उसको लोभ भरियो। एक दिन के भएछ भने पश्य सञ्चयशील असौ जम्बुको धनुषा हतः, धेरै सञ्चय गर्ने हुँदा त्यो स्याल धनुले मरेको थियो। त्यो कुरो बुझ तिमीहरू। त्यो स्याल रहेछ, त्यसले धेरै सङ्ग्रह गर्ने हुँदा तीर हानेर त्यो धनुले कसैले त्यसलाई मारिदिएछन्। त्यस्तो सञ्चय गर्नु हुँदैन नि स्यालले जस्तो। धेरै सञ्चय गर्ने त स्याल पो जस्तो हुँदो रहेछ नि हो। हौ हो र कहाँ त्यस्तो भयो हो? तौ आहतु, ती दुई आए हो। कथमेतत् तौ, ती दुईटाले भने, ककलले भने? मुषक र वायसः हो। काग छ नि त, लघुपतनको नाम गरेको काग र मुषकले मन्थरबाट सुन्दैछन्। धेरै सङ्ग्रह गर्दा पनि साथी हो त्यस्तरी मरिन्छ। तौ ती दुईले आहतु आवादेशो तावाहतु मन्थर कथयति, मन्थरले कथा सुनाउँछ। कसको कथा आयो? सञ्चयी श्रृगाल कथा, सञ्चय गर्ने थुपार्ने स्यालको कथा। कल्याण कटक वास्तव्यो भैरवो नाम व्याधः। कल्याण कटक नाम गरेको देशमा वास्तव्य बस्ने भैरवः नाम गरेको व्याधः आसीत्। भैरव नाम गरेको व्याधा थियो। कहाँ बस्दथ्यो?
कल्याण कटक।
कल्याण कटक नाम गरेको देशमा ऊ बस्दथ्यो। स च एकदा, च एकदा वृद्धि भयो, स चैकदा हो, स च त्यो व्याध एकदा एक दिन मांसलुब्धो मासुमा लोभिएर मासु खानु पर्यो भन्ने मानेर धनुराधाय धनुः आदाय एउटा धनु लिएछ व्याधाले नि। व्याधा भनेको सिकारी। मांसलुब्धः धनुः आदाय एउटा धनु लिएर मृगम अन्विष्यन् मृग खोज्दै खोज्दै विन्ध्याटवी मध्यम गतः। कहाँ गयो? विन्ध्याटवी, विन्ध्याचल पर्वतमा भएको जङ्गल जो हो त्यो विन्ध्याटवी विन्ध्य पर्वतको जङ्गलमा पुग्यो। तत्र तेन मृगो एको व्यापादितः, तत्र तेन एकः मृगः व्यापादितः, त्यहाँ त्यसले एउटा मृग व्यापादितः मारितवान्। ततो त्यसपछि मृगम आदाय मृगलाई लिएर गच्छता जाँदै गरेको तेन त्यो व्याधाले घोराकृति सुकरो दृष्टः, घोराकृति एउटा खतरनाक आकृति भएको बलियो अजङ्गको भयङ्कर सुकरः दृष्ट एउटा सुँगुरलाई देख्यो, जङ्गल सुँगुर बँदेल हो, जङ्गलमा मृग मारेर लिएर आउँदै गर्दा उसले एउटा घोराकृतिम किम दृष्टवान? सुकरः दृष्टः, सुकरम दृष्टवान। ततस्तेन त्यसपछि त्यसले कसले? तेन व्याधेन मृगम निधाय, मृगम निधाय मृगलाई एकतिर राखेर सुकरः शरेण हतः, सुँगुरलाई ताकेर एउटा तीर चलायो। सुँगुर बलियो थियो, खतरनाक थियो र फुर्ती पनि थियो। सुकरेणागत्य प्रलय घनघोर गर्जनम कुर्वाणेन, सुकरले त्यसको तीर आउँदै गरेको देखेर अत्यन्तै गर्जेर त्यो जङ्गली सुँगुर बँदेल कराउँछ नि, तर्सिने गरी कराउँदै घनघोर गर्जनम कुर्वाणेन मुस्कदेशे हतः छिन्नद्रुम इव पपात, आएर उसलाई आघात हुने ठाउँमा हिर्काइदियो, ब्डाङ्गैदियो सुँगुरले ब्याधोलाई। ब्याधो बिचरा रन्थनिएर छिन्नद्रुम इव चुडिएको झार जस्तो प्लाटै भुइँमा ढलो, बेहोस भयो होला। त्यति दिएर सुँगुर त भागो। प्लाटै भुइँमा ढल्यो, जमिनमा लड्यो। त्यस कारणले के भनिएको छ भने जलमग्निर्विषं शस्त्रं
जलमग्निर्विषं शस्त्रं
क्षुद्व्याधि पतनं गिरे
क्षुद्व्याधि पतनं गिरे
निमित्तं किञ्चिदासाद्य
निमित्तं किञ्चिदासाद्य
देही प्राणैर्विमुच्यते।
देही प्राणैर्विमुच्यते।
देही देहधारी व्यक्ति यी कारणले गर्दा शरीर छोड्न पुग्दछ। के कारण हुन्? देही जलम पानीमा डुबेर, हो, अग्नि आगोमा बलेर, विषम विषपान गरेर, विष आफै खाएर वा कसैले खुवाएर, शस्त्रम युद्ध आदिमा शस्त्रले काटिएर गोली लागेर, क्षुतले गर्दा, क्षुधा भोकले खान नपाएर पनि प्राण जान्छ, हो, भोकले नि। अर्को व्याधि रोगले, रोग लाग्यो मरो। गिरे पतनम पहाडबाट खस्यो, भिरबाट खस्यो, र यी यी कारणले गर्दा देही प्राणबाट अलगिन्छ। प्राणबाट अलगिने, देह छुट्ने, मर्ने यी कारणहरू हुन्। क्षुत भनेको भोक, भोकले मर्छ क्या मान्छे, खाना नपाएर नि। त्यस्तो पनि स्थिति रहन्छ सृष्टिमा। र संसारमा यो यसरी मरेको चाहिँ राम्रो, उसरी राम्रो भन्ने जुन हल्ला छ त्यो भ्रम मात्रै हो। जसरी पनि कुनै पनि कारणले मर्न सक्छ, हो, कुनै न कुनै कारणले मर्न सक्छ। रोगले मर्न सक्छ, भोकले मर्न सक्छ, विषले मर्न सक्छ, होइन, जल अग्निले मर्न सक्छ। शरीर छुट्ने एउटा एउटा कारण हुन्छन्। अतः तयो, अथ तयो, अथ तदनन्तर तयो ती दुईको कसको, त्यो भयङ्कर सुँगुर र ब्याधाको भिडन्त हुँदा आएर उसले तीर चलायो, ऊ पनि हुनमुनिएर आएर बडाङ बुडुङ त्यसलाई थितथात पारो, त्यो पनि लड्यो होइन। अनि पादास्फालनेन, अब त्यो कुल्ची काल्ची हुँदा यताउति हुँदा त्यहाँ भुइँमा एउटा सर्प रहेछ बिचरा, त्यो पनि कचाइकुचुक भएर मऱ्यो। त्यहाँ भुइँमा एउटा सर्प किचिएछ क्या दुईटाको युद्धमा नि। एकः सर्पोपि मृतः, एउटा सर्प पनि मर्यो बिचरा। अत्रान्तरे यस्तै भइरहेको यो भिडन्त भयो, सबै लडे, सुँगुर पनि ढलो, उता मृग ढलिरहेछ, यता ब्याधा ढलो, उता सर्प पनि मऱ्यो। घटना कस्तो भयो त जङ्गलमा हेर्नु त। अत्रान्तरे यही समयमा दीर्घरावो नाम जम्बुकः, दीर्घराव नाम गरेको एउटा जम्बुकः स्याल घुम्दै फिर्दै आइपुगेछ त्यहाँ। परिभ्रमण घुम्दै अन्नाहारार्थी, अन्नको खोजी गर्दै, खानेकुरो खोज्दै खोज्दै, भोजनको खोजी गर्दै, मृतान्तान मरिरहेका तिनीहरू को को? मृग, व्याध, सर्प, सुकरान। को को मरेछन्? मृग, व्याध पनि मरेछ मरो, सर्प अनि सुकर, यी सबै मरेर लडिरहेछन् जङ्गलमा। ल हेर, आज मेरो त दसैँ आएछ, के खाउँ के खाउँ भयो नि। हो, मान्छेलाई अब भोजमा गएर सबै थोक त्यहाँ पकाइरहेको छ, लाइन लगाइदिएको छ, कुन पहिला खाउँ खाउँ भएर अप्ठ्यारोमा पर्छ नि भोजमा गयो भने। के गरौँ अब, मृग पनि खाउँ कि ब्याधो खाउँ कि सर्प खाउँ कि सुँगुर खाउँ? आलोक्य अचिन्तयत, हेरेर बडो चिन्तन गरो। अहो भाग्यम, हेर मेरो भाग्य, भगवत कृपा। मलाई मेरो पूर्वजन्मको तपको फल आज मेरो भाग्योदय भयो। कति दिनदेखि भोको म छटपटाएर हिँड्दै थिएँ जङ्गलमा, मलाई हेप्तेहरूले तमुला स्याल भनेर बाघहरूले चितुवाहरूले छेउमा आउन दिँदैनथे, खोसेर खाइदिन्थे ठुला जन्तुले नि। छप्पड फार्के दिए आज। अद्य महद् भोज्यम समुपस्थितम, आज टन्न प्रशस्त खानेकुरो मलाई मिलो, रमायो स्याल। अचिन्तितानि दुःखानि
अचिन्तितानि दुःखानि
यथैवायान्ति देहिनां
यथैवायान्ति देहिनां
सुखान्यपि तथा मन्ये
सुखान्यपि तथा मन्ये
दैवमत्रातिरिच्यते।
दैवमत्रातिरिच्यते।
अचिन्तितानि दुःखानि
अचिन्तितानि दुःखानि
यथैवायान्ति देहिनां।
यथैवायान्ति देहिनां।
देहिनां शरीरधारीहरूका लागि यथैव जसरी जुन प्रकारले अचिन्तितानि दुःखानि आयान्ति, नसोचिएका दुःखहरू आउँदछन् जसरी, सोचिएकै हुँदैन प्लाट्ट बाइक लड्छ, नसोचेको दुःख भयो नि, कसले आएर हानिदिन्छ, कहाँ के रोग पत्ता लाग्छ। जसरी प्राणीलाई नसोचेको दुःख आइलाग्छ तथा सुखानी अपि आयान्ति इति मन्ये, त्यसै गरी कहिलेकाहीँ ब्ल्याटै नसोचेको सुख पनि आइपर्छ, सोचेकै थिएन भत्तै सुख प्राप्ति भयो, केही मिल्यो, केही भइयो, कसैले केही दे, होइन, आउँछ। अत्र दैवम अतिरिच्यते, यो सबै दैवकै खेल होला, भाग्यले नै गरेको होला, भाग्यले यसरी कहिलेकाहीँ फ्ल्याट्ट सुख दिन्छ। बडो आज अचम्मको दिन भयो। भवतु, ठिकै छ, एउटा वाक्य छ तलतिर देख्यो, भवतु एषां मांसैः मासत्रयं ममाधिकं भोजनं भविष्यति। अब म सबै लान्छु र म स्टोर गर्छु। के गर्ने सोचो स्यालले? एषां मांस, यिनीहरूको मासुद्वारा मासत्रयं ममाधिकं, 3 महिनाभन्दा अधिक मलाई भोजन यो हुन्छ। 3 महिनासम्म म सुत्छु, खायो सुतिगयो, फेरि खायो, धेरै दुःख गरियो जीवनमा, धेरै हिँड्यो, एक गाँस खानको लागि, एक कप चिया खानको लागि धेरै छटपटाइयो, धेरैसँग गफ तोड्दा तोड्दा बल्ल एउटाले चिया खुवायो। धेरैजनासँग भेट्दा भेट्दा दुःख छ नि जीवनमा, होइन? आए मेरा सुखका दिन, 3 महिना मजाले म रेस्ट गरेर ज्यान पनि बनाउँछु, अलिक मलाई हेते जिम सिम गर्नु पर्यो, खाएर मजाले ज्यान पनि बनाउँछु भन्ने विचार गरो। 3 महिना मेरो भोजनम भविष्यति। मासमेकं नरो याति
मासमेकं नरो याति
द्वौ मासौ मृगशूकरौ
द्वौ मासौ मृगशूकरौ
अहिरेकं दिनं याति
अहिरेकं दिनं याति
अद्य भक्ष्यो धनुर्गुणः। मासमेकं नरो याति
मासमेकं नरो याति
द्वौ मासौ मृगशूकरौ
द्वौ मासौ मृगशूकरौ
अहिरेकदिनं याति
अहिरेकं दिनं याति
अद्य भक्ष्यो धनुर्गुणः। विचार गर्यो अब पठन्तु।
मासमेकं नरो याति द्वौ मासौ मृगशूकरौ अहिरेकं दिनं याति अद्य भक्ष्यो धनुर्गुणः।
विचार गर्यो यसले, एउटा ब्याधो छ होइन, अर्को छ मृग र सुँगुर लडेका छन्, सर्प छ। अनि धनुमा पनि पहिला कस्तो हुन्थ्यो भने त्यो प्रत्यञ्चा हुन्थ्यो नि, ताँदो, त्यो छालाको हुन्थ्यो, छालाको डोरी, त्यो अहिले तबला बान्ने हुन्छ नि छाला, हो त्यस्तै खालको एक प्रकारको बलियो छालाको ताँदोले धनु बनाएको हुँदो रहेछ। ब्याधा यसले सोचो स्यालले, नरह एकम मासम याति, मान्छेलाई एक महिना खान पुग्छ, यो मान्छे मेरो एक महिनाको खानेकुरो भयो। मृग सुकरौ द्वौ मासौ, मृग र सुँगुर 2 महिना चल्छन्, 3 महिना भयो। अहिही भनेको सर्प, सर्प एकम दिनम, यो एक गाँस एक चाकको छ सर्प, सर्प एक चाक खाइन्छ। आज के गरौँ, अलिक फारू गर्नु पर्यो। अझ धनुर्गुणम भक्ष्य, आज चाहिँ यो धागो धनुमा लगाएको त्यो त्यान्द्रो हुन्छ नि, त्यो मात्रै आज खानु पर्यो, स्टोर गर्नुपर्छ, वात्तै खाइहाल्नु पनि हुँदैन। स्यालले सोचो आज चाहिँ यो त्यान्द्रो मात्रै खानु पर्यो, धनुमा बाँधेको धागो मात्रै, अलिकति ब्यादो खाउँ पनि सोच्न सकेन बिचराले, राख्नुपर्छ, सङ्ग्रहतिर लाग्यो। हेर्नु है अब आज जम्मा के मात्रै खाने भयो, धनु बाँधेको ताँदो मात्रै खाएर आज जीवन चलाउने भयो।